हेर्नुहोस् त, कैदीहरू कारागारबाट भक्काभक निस्किरहेको अवस्था छ। सुन्नुहोस् त, तपाईँ जेलबाट निस्किन पाउँदा कस्तो महसुस गरिरहनु भएको छ?
म अत्यन्तै दुखित महसुस गरिरहेको छु।
तपाईँले के गरेर जेल जानुभएको थियो?
म चोरी केसमा जेल परेको थिएँ।
अघि तपाईँले भन्नुभयो, जेलबाट निस्किन पाउँदा तपाईँ अति नै दुःखद हुनुहुन्छ, किन?
किन खुसी हुनु? अब मैले चोर्न जानेछु, चोर्ने हो, मैले बाहिर गएर पनि चोर्ने हो। चोर्नलाई बाँकी कहाँ ठाउँ राखेको छ? सिंहदरबार पनि लुट्याएछ, यो ब्याङ्क पनि लुट्याएछ, यो के भन्छ भाटभटेनी पनि चोरेर लुटिरहेछ, सबै ठाउँ चोर्ने ठाउँ जति सब चोरेर जलाइसकेको छ। अब मैले कहाँ गएर चोर्ने? चोरिहालेँ भने पनि मलाई ल्याएर यो के जेलमा हाल्ने ठाउँ छैन, सब जलाइदिइसकेको छ। हो कि होइन भन्नु त?
हो।
अनि नयाँ नेपालमा चोर्नै पाइएन। अलिकति नेतालाई जस्तो भएको थियो भने नेतालाई अलिक म त अब जेलबाट निस्केर ठुलो ठाउँमा चोर्ने भनेर सोचिरहेको थिएँ। अब नेतालाई जस्तो ठुलो ठाउँमा चोरेको भने त उहाँ हेलिकप्टरमा राखेर मलाई त बाहिर पुऱ्याउँथे, ठुलै चोरी होइन। अब म सानो तिनो चोरीमा चोरेर अब काम छैन, जेलमा मारिहाल्छन् मलाई चोरिहाल्यो भने नि। त्यही भएर म नयाँ नेपालमा म दुखित छु। तपाईँको केही भन्नु छ? भनिदिनु न।
अब युवाहरूले चलाउनुपर्छ, हामी त खुसी छौँ युवाहरूले नेपाल चलाउँदाखेरि त।
देख्नुभयो दर्शकवृन्द, धेरै खुसी हुनुहुन्छ उहाँ।
हामी त धेरै खुसी छौँ हामीले युवाहरू आएर नेपाल चलाउनु।